अथाह प्रेम थियो श्रीमान श्रीमतीको। अन्तिम साससम्म चाहिँ सृजनाले त्यो व्यक्त गर्नुभयो, देखाउनु भयो होइन, चाहनुभयो आफ्नो सिउँदो चाहिँ सधैँभरि चाहिँ हुन्छ नि रातै सँगाउने उहाँको सपना थियो होला, त्यो सपना चाहिँ रोग बन्द भयो नि।
बन्द भयो। तपाईँ रुनु भयो कि मनै छोको हो तपाईँको?
मनै छोको
हेर्नुहोस् त, अब यहाँदेखि अब अमेरिका पुगेर फेरि अझ स्कलरसिपमा पिएचडी गर्न पुगेको परिवार एकैछिनमा कहाँ आयो, तहस नहस भयो, कोही छैन।
हो, अब सबै सकियो उहाँको त। त्यो मलाई नै जस्तो भइरहेको छ कि मैले भने नि मसँग पनि मेरो श्रीमान अहिले हुनुहुन्न होइन, त्यही श्रीमान पाउनको लागि मैले यत्रो दौडधुप गरिरहेको छु। त्यो मलाई थाहा छ नि त श्रीमान कति महत्त्वपूर्ण हुन्छ समाजमा भन्ने कुरा।
एउटा राम्रो परिवार बन्नको निम्ति अथाह त्याग बलिदान अब तपाईँको वर्षौँ वर्ष लाग्दो रहेछ। त्यो बनेको सुन्दर परिवार सिद्धिन त एकैछिनमा सकिँदो रहेछ होइन?
क्षणिक सेकेन्ड के त परिवार सिद्धिनलाई एकदम क्षणिक सेकेन्ड होइन, दैवको लीला पनि हो र कतिपय कुराहरू चाहिँ परिवार बन्नको लागि महिलाको पनि ठुलो हात हुन्छ होइन, सृजनाले ठुलो हात छ परिवारलाई समेट्नको लागि, तर समेट्न चाहँदा चाहँदै पनि दैवले नै दिएन कि, त्यही भएर कहिलेकाहीँ मलाई लाग्छ भगवानै छैन जस्तो लाग्छ कि मलाई पनि।
एउटा नारी साँच्चीकै आमा हुन्, धरती हुन्, एउटा भगवान हुन् भनिन्छ।
हो
त्यो आफ्नो कर्तव्य पुरा गर्दै थिइन्, गर्दा गर्दै पनि सफल भएनन्, बचाउन सकिनन्, दैवले चुडेर लग्यो।
हो दैवले लग्यो नि त, भगवानै छैन हुन्छ क्या कहिलेकाहीँ चाहिँ, भगवानै छैन। भगवान् भएको भए त हेर्नु न, सासू गुमाउनु भयो, देवर गुमाउनु भयो, श्रीमानलाई पनि गुमाउनु भयो नि त, एकपछि अर्को अर्को पीडा पीडा पीडा, त्यो कति सहने के उहाँले पनि।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। विशेष गरी तपाईहरूमाझ निकै दुःखदायक भिडियो लिएर उपस्थित भइरहेछौँ। विशेष गरी संसारलाई मायाको परिभाषा सिकाउने एउटा जोडी बिबेक पंगेनी र सृजना सुवेदी, जुन यो जोडीको आज ब्रेक लागेको छ। विशेष गरी लामो समयदेखि क्यान्सरसँग भिड्दै आएका बिबेक पंगेनीले आज यो संसारबाट बिदा लिइसकेपछि सृजना सुवेदी एक्लो भएकी छिन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति आज हामीसँग हुनुहुन्छ आशा भारतीजी। आशाजी, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज चाहिँ यो सृजना र विवेकको विषयमा चाहिँ बोल्ने मौका पाएँ र सर्वप्रथम चाहिँ जुन घटना चाहिँ आज हामीले सामाजिक सञ्जालमा पनि देखिसकेका छौँ होइन, अहिले सृजनालाई चाहिँ एकदमै धेरै ठुलो पीडा परेको छ। सर्वप्रथम चाहिँ विवेकजीलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। एकदम
अब निकै अब दुःखको माहौल छ।
हजुर
विशेष गरी यो ब्रह्माण्डमै एक किसिमले यो सारा पृथ्वीमा मायाको परिभाषा चाहिँ यो जोडीबाट देख्न सकिन्थ्यो। विवेकको मृत्यु भइसकेपछि सृजना अहिले एक्लो भएकी छिन्, कसरी लिनुभएको छ? अब तपाईँ पनि एउटा नारी हो, कसरी लिनुभएको छ?
एक्लो भएको छैन, अहिले धेरै एकदमै धेरै पीडा भएको होला सृजनालाई होइन, त्यो धेरै पीडा त अझ सृजनालाई बढी थाहा होला, महसुस गर्नुभयो होला। हामीले टिकटकमा होस् या सामाजिक सञ्जालमा होस्, सृजनाले चाहिँ जुन उहाँलाई रोग सुरुवात लागेदेखिबाट चाहिँ प्रत्येकचोटि चाहिँ अपडेट चाहिँ हामीलाई गराइरहनु भएको थियो होइन, उपचारको क्रमदेखि लिएर धेरै ठाउँमा गएर चाहिँ उहाँले सहयोगहरू, आर्थिक सहयोगहरू माग्नुभयो होइन, अमेरिका पनि हुनुहुन्छ, तर एउटा राम्रो उपचारको लागि होइन, एउटा स्कलरसिप पाएर जानुभएको थियो पढ्नको लागि होइन, एउटा सुन्दर भविष्य बनाउँला भनेर जानुभएको थियो। नेपालमा हुँदै पनि उहाँहरू एकदमै धेरै चर्चित हुनुहुन्थ्यो होइन। अब झन् त्यो रोग लागेपछि झन् आम नेपालीहरूले चाहिँ एकदमै धेरै दुःख पनि मान्नुभयो, रोग नलाग्नुपर्ने थियो भन्ने खालको थियो, क्यान्सरबाट लड्नु भएको थियो है। तर हेर्नु न, त्यो एउटा नारीले चाहिँ आफ्नो श्रीमानलाई बचाउन कोसिस गर्दा गर्दै पनि त्यो एकदमै उहाँ चाहिँ असफल हुनुभयो होइन। तर त्यो पीडा त सृजना जस्तोलाई पीडा परेको छ, त्यो त सृजनाले मात्रै महसुस गर्नु सक्नुहुन्छ होइन, हामीले त सान्त्वना मात्रै दिने हो।
होइन, अब भगवान पनि कति निष्ठुरी हुन्छ होइन?
हजुर, भगवान् त साह्रै निष्ठुर।
एउटा मुना मदनको जस्तो जोडी, एउटा रोमियो जुलियटको जस्तो जोडी एकैछिनमा तहस नहस पार्यो।
हजुर
राम्रो मान्छेलाई चाहिँ यो संसारमा ठाउँ छैन।
छैन रहेछ भन्ने कुरा त उदाहरण देख्यौँ नि त हामीले। उहाँहरूलाई हेर्दाखेरि चाहिँ विवेकलाई सन्चो भए नै हुन्थ्यो हुन्छ नि, राम्रो निको भएर दुईजनाको भिडियो हामीले हेर्न पाए नि हुन्थ्यो, त्यो खालको हामीलाई चाहिँ भान हुन्थ्यो कि। तर हेर्दा हेर्दै हेर्नु न, उहाँले आफ्नो आमा गुमाउनु भएको थियो, आमा गुमाएपछि छोरोलाई त्यो भयो, भाइ गुमाउनु भयो र भाइ सँगसँगै अहिले विवेक पनि गए हेर्नु न।
एक्लिएकी छन् सृजना। त्यो उनका ती टिकटकमा भिडियोहरू देखिन्छ नि, ती आफ्नो श्रीमान एउटा मृत्युको मुखमा आइसकेका होइन, मृत्युसँग लडिरहेका ती भिडियो, उनले गरेका श्रीमानको सेवा स्याहार सुसारले त सबैको मन छुन्थ्यो नि।
हजुर हो। हो माया, स्याहार
हेर्नु भएको थियो ती भिडियोहरू?
हेरेको थिएँ मैले, किन म उहाँको फलोवर्स पनि हो कि, म एकदम उहाँ दुवैजनालाई फलो गर्छु अलि पहिलेदेखिबाट। त्यस्तो खालको चाहिँ प्रायः चाहिँ श्रीमतीहरू यस्तो श्रीमती चाहिँ त्यो श्रीमानले चाहिँ पाउँदैन कि हुन्छ नि, एका प्रेम भएको एकरो प्रेम त्यस्तो भए पनि यस्तो अवस्थामा चाहिँ जटेर लाग्ने हुन्छ नि, स्याहार सुसार कुनै कमी नछोड्ने हुन्छ नि। तर महिलाहरू स्वार्थी हुन्छ नि त प्रायः जसो। अब चाहेको सृजनाले चाहेको भए त त्यो श्रीमानलाई छोडेर अन्त पनि जान सक्नुहुन्थ्यो, त्यो बाटो रोज्नु भएन नि त उहाँले। अन्तिमसम्म पनि साथ चाहिँ उहाँले छोड्नु भएन कि। एकदमै धेरै चाहिँ यो भगवान्ले नै जोडी मिलाइदिएको, तर जोडी चाहिँ कन्टिन्यू नै भएको देख्न चाहन्थ्यौँ, तर भएन। हेर्नु न भगवान्को लीला, समय र जन्म र मृत्यु हामीले माथिबाट चाहिँ लेखेर आएका हुन्छौँ होइन। तर यो अवस्थामा चाहिँ अलि ढिलो चाँडो भन्ने मात्रै, धेरै चाँडो चाहिँ विवेक चाहिँ जानुभयो। यो चाहिँ दुःख नै हो, घटना हो।
धेरै दुखित हुनुहुन्छ। अलि तपाईँ स्याड स्याड मुडमा पनि देखिनुहुन्छ।
हजुर, एकदमै धेरै दुःखी छु। हजुर, त्यो मलाई नै पीडा जस्तो भइरहेछ कि अहिले, त्यो जुन अहिले सृजनालाई परिरहेको पीडा होइन। म पनि एउटा विवाहित महिला होइन, मसँग पनि अहिले श्रीमान हुनुहुन्न, एउटा कारणले श्रीमान कुनै एउटा ठाउँमा हुनुहुन्छ होइन। म त्यो श्रीमानलाई, मैले पनि श्रीमानलाई कुरिरहेको छु नि त, भलै विवेक जस्तोको अवस्था छैन तर भन्ने अवस्था पनि छैन कि, तर श्रीमान मसँग पनि हुनुहुन्न नि त। त्यही भएर चाहिँ श्रीमान नहुँदाको पीडा चाहिँ मैले पनि महसुस गर्छु, मलाई पनि पीडा भइरहेछ अहिले चाहिँ हुन्छ नि। त्यो विवेकलाई त्यो भएको देख्दाखेरि चाहिँ एउटा सृजनालाई जुन भइरहेछ त्यो चाहिँ मलाई नै परेको हो कि जस्तो मलाई पनि भइरहेछ।
सबैलाई अब एउटा मायाको पाठ सिकाउने जोडी।
हो, उदाहरणीय जोडी, उदाहरणीय जोडी। संसारमा यस्तो जोडी एकदमै कमै नै पाउँछौँ क्या हामीले।
जस्तो अब यही समाज हो नि, अब श्रीमती अलिकति बिरामी हुँदा जस्तो अब टिकटककै प्लेटफर्ममा सामाजिक सञ्जालमै रुचाइएका जोडीहरू श्रीमती बिरामी हुँदाखेरि पनि अब श्रीमानले अर्को बिहे गरेर ल्याएका केही अगाडि पनि यस्ता घटनाहरू आएका छन्।
हो, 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 हो।
निकै अब गालीको वर्षाहरू पनि भए, तर उनले चाहिँ अब श्रीमान जतिसुकै पीडामा हुँदा, अब आफ्नो देवर गुमाउँदा, सासुआमा गुमाउँदा, दुनियाँ गुमाउँदा पनि श्रीमानको साथ चाहिँ नछोडी बसेकी थिइन् होइन?
साथ नछोडिकन बस्नुभयो र सृजनाले हुन्छ नि जुन अघि भर्खर यहाँले भन्नु श्रीमती जुन बिरामी भएको थियो, यो चाहिँ भैरवाकै घटनाको पनि थियो। उहाँले चाहिँ घरमा श्रीमती बिरामी श्रीमती हुँदा चाहिँ अर्को श्रीमती बिहा गर्नुभयो होइन। तर चाहेको भए त सृजनाले पनि श्रीमान बिरामी छ मैले पनि श्रीमान लिएर आएँ भने गर्न सक्थेँ नि त। तर महिलाले चाहिँ त्यो गर्दैन कि हुन्छ नि, महिलाले चाहिँ अन्तिम साससम्म पनि साथ दिन्छ कि। त्यो गरेको भए त चरित्रहीन पनि भन्थ्यो होला होइन। त्यही पुरुषलाई सम्मान छ। अब यही यत्रो सास गरेर चाहिँ जटेर लागेको आफ्नो श्रीमानप्रतिको अथाह माया देखाउँदा चाहिँ मान्छेले चाहिँ यसले यो आलोचना पनि बन्नुपर्छ कि। त्यही भएर चाहिँ यस्तो चाहिँ नगरिदिनु भन्छु होइन। सबैलाई कानुन सबैलाई बराबर हुनु पर्यो होइन। अब महिला र पुरुष बराबर भन्छन् तर नेपाली समाजमा चाहिँ छैन कि। महिलालाई हुने दृष्टिकोणै छुट्टै छ, पुरुषलाई हेर्ने दृष्टिकोणै छुट्टै छ होइन। कानुनै फरक छ नि त। यो जोडी त एकदमै अथात हुन्छ नि। यो जोडीबाट चाहिँ संसारले सिक्नुपर्छ कि यस्तो जोडी बनिदिनुपर्छ कि। हेर्नु न एउटा छ नि जस्तै कृष्ण र राधाको प्रेम कस्तो छ होइन। कृष्ण र राधा पनि सँगै भएर चाहिँ यिनीहरू विवाह गरेर बस्न भयो गरेन नि त। विवाह चाहिँ रुक्मणीसँग गर्नुभयो कृष्णले होइन। तर हामी पूजा कसलाई गर्छौँ भनेपछि राधा र कृष्णलाई गर्छौँ नि। त्यही भएर प्रेम हो के, सबै कुरा प्रेम हो होइन। प्रेममा सबै कुराहरू प्राप्त हुँदैन, बिछोड पनि हुन्छ होइन। र अहिले त्यही नै भन्छु, एकदम अथाह प्रेम थियो श्रीमान श्रीमतीको। अन्तिम साससम्म चाहिँ सृजनाले त्यो व्यक्त गर्नुभयो, देखाउनु भयो होइन, चाहनुभयो आफ्नो सिउँदो चाहिँ सधैँभरि चाहिँ हुन्छ नि रातै सँगाउने उहाँको सपना थियो होला। त्यो सपना चाहिँ रोग बन्द भयो नि,
बन्द भयो। तपाईँ रुनु भयो कि मनै छोको हो तपाईँको?
मनै छोको
हेर्नुहोस् त, अब यहाँदेखि अब अमेरिका पुगेर फेरि अझ स्कलरसिपमा पिएचडी गर्न पुगेको परिवार एकैछिनमा कहाँ आयो, तहस नहस भयो, कोही छैन अब।
हो। अब सबै सकियो उहाँको त। त्यो मलाई नै जस्तो भइरहेको छ कि मैले भने नि मसँग पनि मेरो श्रीमान अहिले हुनुहुन्न होइन। त्यही श्रीमान पाउनको लागि मैले यत्रो दौडधुप गरिरहेको छु। त्यो मलाई थाहा छ नि त श्रीमान कति महत्त्वपूर्ण हुन्छ समाजमा भन्ने कुरा।
एउटा राम्रो परिवार बन्नको निम्ति अथाह त्याग बलिदान अब तपाईँको वर्षौँ वर्ष लाग्दो रहेछ। त्यो बनेको सुन्दर परिवार सिद्धिन त एकैछिनमा सकिँदो रहेछ होइन?
क्षणिक सेकेन्ड के त्यो परिवार सिद्धिनलाई एकदम क्षणिक सेकेन्ड होइन, दैवको लीला पनि हो र कतिपय कुराहरू चाहिँ परिवार बन्नको लागि महिलाको पनि ठुलो हात हुन्छ होइन। सृजनाले ठुलो हात छ परिवारलाई समेट्नको लागि, तर समेट्न चाहँदा चाहँदै पनि दैवले नै दिएन कि। त्यही भएर कहिलेकाहीँ मलाई लाग्छ भगवानै छैन जस्तो लाग्छ कि मलाई पनि।
एउटा नारी साँच्चीकै आमा हुन्, धरती हुन्, एउटा भगवान हुन् भनिन्छ।
हो
त्यो आफ्नो कर्तव्य पुरा गर्दै थिइन्, गर्दा गर्दै पनि सफल भएनन्, बचाउन सकिनन्, दैवले चुडेर लग्यो।
हो दैवले लग्यो नि त, भगवानै छैन हुन्छ कि कहिलेकाहीँ चाहिँ भगवानै छैन। भगवान् भएको भए त हेर्नु न, सासू गुमाउनु भयो, देवर गुमाउनु भयो, श्रीमानलाई पनि गुमाउनु भयो नि त। एकपछि अर्को अर्को पीडा पीडा पीडा, त्यो कति सहने कि उहाँले पनि। सबै भगवान्ले पनि एउटा सफल सफा आत्मा भएको मान्छेलाई नै दुःख दिन्छ कि अहिले। त्यही भएर मलाई पनि अहिले भगवान्प्रति चाहिँ विश्वासै मेटिँदै गइरहेको छ, यति धेरै पीडाले चाहिँ।
जस्तो अब सुरुवातमा नेपालमा हुँदै गर्दा उनीहरूको भर्खर बिहे गरेको होस् या 1-2 वर्षको पिरियडको त्यो टिकटकमा जुन कन्टेन्टहरू अपलोड गर्नुहुन्थ्यो त्यतिखेर त्यति लोभलाग्दो जोडी, त्यति क्रिएटिभिटी, एउटा कला पोख्त भिडियोहरू हेर्न पाइन्थ्यो।
हो हो
कस्तो उद्देश्य लिएर अझ राम्रो भविष्य बनाउनको निम्ति सात समुद्र पार अमेरिका पुग्नुभयो, आफ्नो जीवनको गन्तव्य कति उचाइमा लान सोध्दै हुनुहुन्थ्यो होइन, बिचमै अब त्यो तुषारापात भयो, त्यो गन्तव्य टुट्यो।
हो, उहाँहरूको फेरि जुन विवाह छ त्यो चाहिँ माघी विवाह पनि हो है। अब अलिकति हाम्रो दर्शकलाई पनि जानकारी हुनुपर्छ। माघी विवाहमा पनि यति धेरै अथार प्रेम हुन्छ भन्ने कुरा दुईजनाको जोडीले नै अहिले प्रश्न पार्दैछ कि धेरै माघी विवाहहरू चाहिँ 2-4 वर्ष अथवा धेरै गयो भने 15 वर्ष गए पनि त्यो ठ्याक्क सम्बन्ध विच्छेदमा जान्छ होइन। तर उहाँहरूको जोडी चाहिँ माघी विवाह भए पनि साँच्चीकै चाहिँ लभ म्यारिज जस्तो खालको माया प्रेम थियो नि त, त्यो दर्शाएका थिए कि उहाँहरूले त्यो व्यक्त गरेका थिए। कतै हामीले नराम्रो सुनेनौँ होइन, तर नसुनेको हुँदा हुँदै पनि दैवले नै यत्रो खालको चाहिँ वज्रपात चाहिँ अहिले सृजनामाथि पर्यो। अहिले कस्तो भइरहेको होला एउटा नारीलाई त्यत्रो गर्दा गर्दा पनि एउटा इच्छा त थियो होला नि, म मेरो श्रीमानलाई बचाउँछु भन्ने त एउटा उहाँको इच्छा थियो नि, त्यो भित्र एउटा आत्मविश्वास थियो। त्यो आत्मविश्वास नै भगवान्ले नै पुरा नगरिदिएको हेर्नुहोस् त, रहेछ त भगवान्।
जस्तो त्यो माघी बिहा पछि पनि ती भिडियोहरू हेर्दा लभ स्टोरी जस्तो देखिने, जस्तो अब सृजना कस्तो राम्रो एक्टिङ गर्ने, डान्स गर्ने, यतापट्टि विवेक चाहिँ केही नजाने जस्तो गर्ने होइन।
हो, लभ स्टोरी जस्तै थियो। हो विवेक नाच्न नआउँदा नआउँदै पनि श्रीमतीलाई साथ दिएर खुसी हुन्छ भने हाँस्दिने हो, ताजै छन् नि त्यो भिडियोहरू त।
ती भिडियोहरू त ताजै छन् नि अझै। अब ती भिडियोहरू अब सामाजिक सञ्जालबाट त मेटेर मेटिँदैनन् होला। सृजना सुवेदीले अब हेर्दा कस्तो त महसुस गर्लिन् त अब पछिल्ला दिनहरूमा?
उहाँलाई एकदमै गाह्रो हुन्छ नि, उहाँलाई अब सम्हालिनै गाह्रो हुन्छ कि त्यो भिडियोहरू सामाजिक सञ्जालमा जति पनि नेपालीहरू छन् सबैजनाको सायद मोबाइलमा होला, हात हातमा होला होइन। त्यो सृजनालाई देखेर पनि धेरै दुःख लाग्छ होला अब होइन, कसरी सम्हालिने होइन, अगाडि कसरी बढ्ने भन्ने होला। सायद मलाई लाग्छ अब विवेकको सम्झनामै उहाँले चाहिँ आफ्नो जीवन बिताउनुहुन्छ जस्तो लाग्छ। त्यति धेरै चाहिँ उहाँले भित्र आत्मदेखिबाट अब दोस्रो श्रीमान चाहिँ बनाउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, त्यो खालको देखिन्छ कि परिवेश चाहिँ। मैले त्यही भने।
होइन, यो सुरुवातको फेजमा हो, उहाँलाई दुःख पनि छ, हामी धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्न चाहन्छौँ।
हो। हो।
तर पनि एकल जीवनै बिताउनु भन्दा त उनले अर्को घरबार गरे पनि उनले गर्ने कर्तव्य गरिसकिन्, छुट छ नि त, त्यो त जनताले स्वीकार्नु पर्छ नि होइन र?
होइन, हामी स्वीकार्छौँ, तर उहाँले चाहिँ चाहनुहुन्न जस्तो मलाई लाग्छ कि जुन हिसाबको उहाँको माया प्रेम छ।
तर यो कुरा त भनिहाल्ने पाटो थिएन होइन, अब आइ जोडिहालियो।
हो, थिएन। होइन, अब हुन्छ नि त, अब धेरैजनाले उहाँलाई पनि कमेन्ट गर्ला नि होइन, अब बिहा गर्नुहोस्, दोस्रो बिहा गर्नुहोस् भन्ला नि होइन। तर उहाँ चाहिँ मलाई नै भित्रदेखि लाग्छ कि उहाँको जुन खालको माया छ विवेकप्रति, त्यो माया सायद उहाँले अर्को श्रीमानबाट लाई उहाँले बाँड्न सक्नुहुन्न जस्तो लाग्छ कि मलाई। उहाँ विवेककै सम्झनामा चाहिँ आफ्नो आधी जीवन उहाँले चाहिँ बिताउनुहुन्छ जस्तो मलाई लाग्छ होइन। हुन त दोस्रो विवाह गरेर को चाहिँ नै खुसी भएको छ र होइन, त्यो खालको जुन विवेकप्रतिको माया थियो त्यो माया अर्को व्यक्तिमा पाउने अथवा विवेकले जस्तै माया उहाँलाई गर्ने पनि त हुँदैन नि त। त्यही भएर चाहिँ अब विवेककै सम्झनामा एउटा राम्रो उदाहरणीय महिला बनेर चाहिँ एकल जीवन चाहिँ उहाँले बिताउनुहुन्छ जस्तो मलाई लाग्छ।
जस्तो यही समाज हो, अब ठ्याक्कै श्रीमानलाई पनि श्रीमतीलाई मात्रै भनेर तोकेर हामी पनि नभनौँ पनि, अब काहीँ श्रीमान बिरामी हुँदाखेरि छोडेर अर्कै बिहे गरेर श्रीमती हिँडिदिने, अब घरमा श्रीमती बिरामी हुँदा श्रीमानले अर्कै श्रीमती भित्राउने,
हो। हो। हो।
ती परिवार ती व्यक्तिहरूलाई चाहिँ के मेसेज दिनुहुन्छ त यो भिडियो र त्यो भिडियोहरू कम्पेयर गर्दाखेरि?
पहिला यस्तो के, दुनियाँ स्वार्थी छ होइन, मान्छे अनुसार मान्छेको स्वार्थ हुन्छ कि।
बानी फरक हुन्छ, व्यवहार फरक हुन्छ, आचरण फरक हुन्छ नि त। सायद सृजना जस्तो आचरण व्यवहार बानी भएको अर्को महिला पनि हुँदैन, म पनि हुन सक्दिनँ होला होइन। जुन अहिले मैले आफ्नो श्रीमानलाई कुरिरहेको छु, मैले यो कति समय कुर्छु भन्ने कुरा हुन्छ नि त, मैले सायद नकुर्न पनि सक्ला हुन्छ नि त। त्यति धेरै चाहिँ क्षमता अथवा वेटिङ गर्ने चाहिँ नहोला नि त, सृजना जस्तो चाहिँ नहोला भन्न चाहन्छु। उदाहरणीय जोडी हुने र जसले पनि घरमा श्रीमती बिरामी छन् होइन, अर्को विवाह गर्ने हुन्छन्, त्यस्तो चाहिँ नगरिदिनु भन्छु। कम्तीमा नि जसरी सृजनाले अन्तिम साससम्म चाहिँ आफ्नो श्रीमानलाई साथ दिन्, त्यस्तै गरेर नि पुरुषले पनि आफ्नो श्रीमतीलाई चाहिँ अन्तिम सास हुँदासम्म चाहिँ सहयोग, साथ र सहयोग सपोर्ट त हुन पर्यो नि अन्तिम। त्यसपछि त जीवन छँदैछ नि त। हुँदासम्म चाहिँ अलिकति प्यारो बनिदिनुहोस् होइन, अलिकति माया गरिदिनुहोस्, केयर गरिदिनुहोस्, आत्मीयता जगाइदिनुहोस्, त्यही भन्नु म सन्देश दिन चाहन्छु।
अब विदेशी भूमिमा गएर अमेरिकाको ठाउँमा एक्लिएकी छन् सृजना।
हो, एक्लै छिन्, एक्लिन भयो भने हामी नेपालीहरू छन् नि त, उहाँ नेपालीहरूले उहाँलाई माया गरेका छन्, साथ सपोर्ट गरेका छन् होइन। अमेरिकामा पनि विवेकलाई साथ सहयोग गर्नेहरू टन्नै छन् नि त। त्यही भएर एक्लो महसुस चाहिँ सृजना चाहिँ कहिले पनि नसोच्नु होला होइन। तपाईँको पछाडि लाखौँ नेपालीहरू छन् होइन। त्यही भएर आफूले आफूलाई एक्लो सोचेर अब म कमजोर भएँ जसरी तपाईँ विवेक हुँदाखेरि बलियो हुनुहुन्थ्यो, त्यस्तै गरेर विवेक गुमाएर पनि तपाईँ एकदमै धेरै बलियो भएर बस्दिनु होला होइन। एउटा चाहिँ अटल नारी, साहसी नारीको उदाहरण भइदिनु होला।
पक्कै पनि बिबेक पंगेनीको स्वर्गमा बास होस् भने सृजना सुवेदीलाई धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्।
हो, धैर्य धारण गर्ने शक्ति प्रदान। हजुर हो।
हस्, व्यस्तताको बीच पनि केही समय लिए तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि धन्यवाद।